परम्परागत खेती प्रणालीमा रमाएका सिक्लेसका कृषकहरू अहिले व्यावसायिक र प्रविधिमैत्री बन्दै गएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, एक्याप इलाका कार्यालय सिक्लेस कार्यालय प्रमुख सङ्ग्राम कार्कीका अनुसार कृषकको मेहनतलाई प्राकृतिक प्रकोपबाट जोगाउन असिना जाली वितरण गरिएको छ। गत वर्ष 35 भन्दा बढी कृषकले यो सुविधा पाएपछि तरकारी उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। साथै स्थानीय कृषक तथा समुदायलाई फलफूल, डालेघाँसका बेर्ना उत्पादन गरी वितरण गर्ने, अलैँची सुकाउने आधुनिक मेसिन र निःशुल्क बीउबिजन वितरणले स्थानीयलाई आत्मनिर्भर बन्न थप ऊर्जा प्रदान गरेको छ। इलाका कार्यालयले समय समयमा आमा समूह, होमस्टे सञ्चालक, होटल व्यवसायका सदस्यहरूलाई वातावरण सम्बन्धी तालिम, सचेतनामूलक अभिमुखीकरण प्रशिक्षण दिने गरेको छ। गाउँमा भएका महिला तथा दिदीबहिनी लगायत विभिन्न टोलमा रहेका आमा समूहका सदस्यहरूलाई विभिन्न तालिमहरू जस्तै अचार बनाउने, सिस्नोको पाउडर बनाउने तालिम प्रदान गरे पश्चात उनीहरूले आफ्नो फुर्सदको समयमा अचार बनाई मनङ्गे आम्दानी समेत गरेका छन्। उनीहरूले बनाएको अचार स्थानीय होटलमा खपत तथा त्यस ठाउँमा आउने पर्यटकले कोसेलीको रूपमा लैजाने पनि गरेका छन्। आफ्नो टोलबाट एक्याप मार्फत उपलब्ध गराइएको अचार बनाउने तालिममा 4 जना समूहमा सहभागी भएर अहिले आफ्नो आफ्नो फुर्सदको समयमा अचार बनाउन आवश्यक कामको बाँडफाँड गरी दिन नमारी अन्य काम पश्चात बचेको समयमा अचारको काम गर्ने गरेको महिला उद्यमी छम्माया पुन मुनाले बताउनुभयो। साथै उहाँले आफ्नो फुर्सदको समयमा अचार बनाउने काम गरे पनि यसबाट राम्रो फाइदा र आउने पाहुनाको प्रतिक्रिया पनि राम्रो पाएको बताउनुभयो।
हामी यो टिमुर र खुर्सानीको अचार बनाउँदैछौँ। यसमा हामीले खुर्सानी भयो, अनि टिमुर, लसुन, अनि लप्सीको धुलो, बिरेनुन यति नै, अनि तोरीको तेल, सामग्री यति नै हो। अब हामी तिनजना अहिले हाललाई चाहिँ तिनजना यता हाम्रो टोलबाट, हाम्रो यो अन्नपूर्ण संरक्षण कार्यालयबाट हामीलाई तालिम आएको थियो। अनि हामी त्यो तालिममा हामी यो टोलबाट चारजना सहभागी भएको थियौँ। अनि सहभागी मध्येमा हामी तिनजनाले अहिले गरिरहेछौँ। लगानी 4-5 हजारबाट सुरु हुन्छ, 5 हजारबाट गर्न सकिन्छ। धेरै लाग्दैन, धेरै चाहिँदैन। अनि अब आफ्नो गर्ने चाहना हुनु पर्यो। हामीले दिन मारेर गर्दैन, यो बनाउने बेला मात्र हो दिन मारेर गर्ने। अघि पछि अब सामानहरू अब जस्तै खुर्सानीहरू खोल्साउनु पर्यो भने एकै ठाउँ बसेर गर्दैनौँ, अलिकति डिभाइड गरेर टाइम आफ्नो घरको काम पनि होस् यता पनि होस् भनेर डिभाइड गरेर गर्छौँ। अनि यो बनाउने बेला मात्र जम्मा भएर अनि गर्छौँ। अहिलेसम्म चाहिँ राम्रै छ हाम्रो अचार चाख्नेहरू। अब एकचोटि लानेले रिपिट गर्नुभएको छ के अरे। अहिलेसम्म हाम्रो बजारमा त गएको छैन, तर जाने तयारीमा छ। अनि हाम्रो अरू स्वादभन्दा अलिकति फरकै भन्नुहुन्छ सबैले, किनभने हामीले यो बिरे नुन मात्रै युज गर्छौँ, त्यो अर्को नर्मल यो नुन युज गर्दैनौँ। अनि उहाँहरूले चाहिँ अरूको अचारभन्दा तपाईँहरूको फरक छ भन्नुहुन्छ, अनि रिपिट गर्नुहुन्छ। हामीले लप्सीको अचार पनि ट्राई गरेको हो। अनि त्यसपछि मुला चाहिँ हामीले अब पहिल्यैदेखि बनाउँदै आइराखेको हो, तर त्यस्तो व्यावसायिक रूपले मुलाको अचार चाहिँ गरेको छैन। तर लप्सीको अचार अस्ति लप्सीको सिजनमा चाहिँ ट्राई गरेको थियो, राम्रै भएको थियो। मिठो छ भन्नुहुन्छ। पहिला चाहिँ हामीले अब तालिम लिइसकेपछि हामीले यो व्यावसायिक नगरेर अलिकति कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको हो है। त्यो बेला चाहिँ हामीले उता आफ्नो मान्छेहरू हुनुहुन्छ जो बाहिर देशतिर, उहाँहरूलाई पठाएको। अनि उहाँहरूले नि राम्रो छ, मिठो छ भन्नुहुन्छ। अनि अहिले हामीले अलिअलि धेरै त होइन तर थोरै मात्रामा पठाइराखेको छौँ।
त्यस्तै स्थानीय महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन एक्यापले सिस्नोको पाउडर बनाउने र प्याकेजिङ गर्ने प्रविधि समेत हस्तान्तरण गरेको छ। खेर गइरहेको सिस्नोलाई मेसिनबाट प्रशोधन गरी 200 ग्रामको प्याकेटलाई 300 रुपियाँमा बिक्री गर्न थालिएको छ। पार्ची आमा समूहमा पनि उक्त प्रविधि हस्तान्तरण गरे पश्चात आमा समूहका सदस्यहरू मिली खोला खाल्सामा रहेको सिस्नो सङ्कलन गरी यसबाट पाउडर उत्पादन गर्ने र गाउँ घुम्न आउने पाहुनालाई बेच्ने तथा मकै कोदोको ढिँडोसँग पनि पाहुनालाई खुवाउँदा यसलाई अझै पाहुनाले मन पराएको पनि पार्ची आमा समूहकी एक सदस्यले बताउनुभयो।
हामी सिस्नोलाई अब सिक्लेसको चिनारी र ब्रान्डका रूपमा पोखरा र बाह्य बजारमा पनि पुर्याउने योजनामा छौँ, एक्याप सिक्लेसका कार्यालय प्रमुख सङ्ग्राम कार्कीले बताउनुभयो। साथै आमा समूहहरूले फुर्सदको समयमा तयार पारेको सिस्नोको पाउडर अचार अहिले यहाँ आउने पर्यटकका लागि लोकप्रिय कोसेली बनेको छ। सिस्नोबाट उत्पादित पाउडरले मानिसलाई बहुउपयोगी स्वास्थ्य लाभ हुने, सुगर प्रेसर लगायतका रोगीहरूलाई पनि लाभदायक र विभिन्न स्वास्थ्य समस्याहरू कम गर्ने, प्रचुर मात्रामा भिटामिन, फस्फोरस, क्याल्सियम जस्ता तत्त्व पाइने हुँदा यस ठाउँमा घुम्न आउने पाहुनाले खोजी खोजी लग्ने गरेको समेत उहाँले बताउनुभयो।
पार्चेका आमा समूहहरू चाहिँ सिस्नोलाई चाहिँ सङ्कलन गरेर सिस्नोलाई चाहिँ सुकाएर सिस्नोबाट पाउडर उत्पादन गरेर चाहिँ उहाँले आय आर्जन गरिरहनु भएको छ। र यो सिस्नो ड्रायर हो, यसमा चाहिँ 20वटा ट्रेहरू छन् र यो चाहिँ अहिले 50 डिग्री सेन्टिग्रेडमा चाहिँ यो सिस्नो चाहिँ यो ड्रायरमा चाहिँ सुकाइरहेको छ र यो केही समय लाग्छ, लगभग लगभग आधा घन्टा जति लाग्छ हैन। आधा घन्टामा चाहिँ यो सुक्छ र यो सुकिसकेको सिस्नोलाई चाहिँ यो ग्राइन्डर, यो पिस्ने मेसिन छ, यसमा चाहिँ हालेर चाहिँ पिसेर एकदमै चाहिँ फाइन फर्ममा पिठोको रूपमा चाहिँ बनाएर चाहिँ बनाइन्छ र त्यस पछाडि चाहिँ प्याकेटमा चाहिँ प्याकेजिङ गरेर चाहिँ यो प्याकेजिङ मेसिन छ, यसमा राखेर चाहिँ प्याकेजलाई चाहिँ क्लोज गरिन्छ। यसरी चाहिँ सिस्नोबाट चाहिँ धुलो उत्पादन गरी सिस्नोको धुलो चाहिँ बजारीकरण गर्ने र त्यहाँबाट चाहिँ स्थानीय आमा समूहले चाहिँ आय आर्जन गर्ने माध्यम बनेको छ। र यसलाई चाहिँ हामी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय सिक्लेसले चाहिँ आमा समूहहरूलाई चाहिँ हामीले चाहिँ सहजीकरण गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ आवश्यक सरसामग्रीहरू, यो मेसिनहरू पनि चाहिँ हामीले उपलब्ध गराएका छौँ। र यसरी चाहिँ आमा समूहहरूले चाहिँ सिस्नोबाट पनि चाहिँ खेर गइरहेको खोल्सा खोल्सीमा रहेको सिस्नोलाई चाहिँ टिपेर यहाँबाट चाहिँ धुलो उत्पादन गरेर पनि चाहिँ आम्दानी गरिरहनु भएको छ। सिस्नोबाट उत्पादित धुलो हो र सिस्नोको चाहिँ धेरै फाइदाहरू छ। सिस्नोमा चाहिँ प्रचुर मात्रामा पोषक तत्त्व भरिएको हुन्छ। यसमा भिटामिन, यसमा चाहिँ आइरनहरू पनि प्रशस्त मात्रामा पाइन्छ। यसमा चाहिँ भिटामिन ए, के, सी पनि पाइन्छ र यसले पाचन प्रक्रियालाई पनि चाहिँ एकदम सहज गराउँछ। त्यसै गरी चाहिँ यो सिस्नोको उपयोगले चाहिँ हाड जोड्ने सम्बन्धी समस्या, हाड जोड्ने दुखाइ सम्बन्धी समस्या पनि चाहिँ घटाउने काम गर्छ र यो सिस्नो बहुपयोगी छ। सिस्नोले चाहिँ ग्यास कब्जियत जस्ता शारीरिक समस्याहरूलाई पनि चाहिँ हल गर्ने काम गर्छ र चाहिँ सुगर प्रेसरको रोगीलाई पनि चाहिँ सुगर प्रेसर नियन्त्रण गर्न पनि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले चाहिँ यो सिस्नोको नियमित सेवनले चाहिँ हामीलाई धेरै फाइदा गर्ने गर्छ। र यो उहाँहरूले चाहिँ उत्पादन गरेको सिस्नोको धुलोको प्याकेट हो र यो 250 ग्राम छ यसमा र यसलाई चाहिँ उहाँहरूले 300 रुपियाँ पर प्याकेटमा चाहिँ स्थानीय रूपमा चाहिँ बिक्री वितरण गरिरहनु भएको छ। र यहाँहरू कसैलाई पनि चाहिँ सिस्नोको धुलो आवश्यक पर्छ भनेदेखि चाहिँ हाम्रो यहाँको पार्चे आमा समूहहरूलाई चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र यसको फाइदाहरू त मैले बताइ नै हालेँ। र यसलाई चाहिँ लगभग 6 महिनासम्म चाहिँ यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सकिन्छ। त्यहाँबाट चाहिँ हामीले स्वास्थ्य लाभ गर्न अथवा स्वास्थ्यको लागि चाहिँ फाइदा हुने भएकोले चाहिँ यसको सेवन गर्न म सबैलाई अनुरोध गर्छु। धन्यवाद।
त्यस्तै गाउँमा भएका महिला तथा दिदीबहिनी लगायत विभिन्न टोलमा रहेका आमा समूहका सदस्यहरूलाई विभिन्न अचार बनाउने तालिम प्रदान गरे पश्चात उनीहरूले आफ्नो फुर्सदको समयमा अचार बनाई मनङ्गे आम्दानी समेत गरेका छन्। एक्यापको पहलमा सिस्नोको पाउडर बनाउने र प्याकेजिङ गर्ने प्रविधि पाएपछि आफ्नो गाउँ वरिपरि खेर गइरहेको सिस्नोबाट आफूले दिन नमारी फुर्सदको समयमा टिपी सिस्नोको पाउडर बनाई यहाँ आउने पाहुनालाई कोसेलीको रूपमा दिँदा आफूहरूलाई पनि आय आर्जनमा वृद्धि भएको सिस्ने आमा समूहकी सदस्य दिपा गुरुङले जानकारी दिनुभयो।
सिस्नो चाहिँ हामीले चाहिँ यसरी दिनै मारेर चाहिँ हामीले सिस्नो टिपेर यसो गर्ने। हाम्रो पास टाइम कुनै बेला हाम्रो फुर्सदको बेलामा जङ्गलबाट सिस्नो खोजेर ल्याउँछौँ अनि सिस्नो ल्याएर घरमा सुकाएर अनि पिसेर पाउडर सिस्नोको धुलो पाउडर बनाएर हामीले चाहिँ यहीँ आउने पाहुनाहरूलाई चाहिँ बेच्छौँ। हामीले चाहिँ पहिला टिपेर ल्याउँछौँ अनि घरमा यहीँ सुकाउने ड्राई मेसिन पनि छ, मेसिनमा सुकाउन हामीले चाहिँ घरमै ल्याएर घाममा मान्द्रोमा यसरी पहिला जङ्गलबाट टिपेर ल्याउँछौँ अनि ल्याएर धोएर अनि बल्ल सुकाएर 2-3 घाममा, दिनको घाममा सुकाएर अनि यहाँ ल्याएर पिस्छौँ। ल्याएर अनि धुलो बनाएर भटोर बनाएर प्याकिङ गरेर बल्ल यहीँ आउने सिक्लेस घुम्न आउने पाहुनालाई नै हामीले यहीँ बेच्छौँ कि बाहिर अहिलेसम्म बाहिर लगेको छैन। बिक्री राम्रै भएको छ। यो हामीले चाहिँ गर्न सक्यो भने हामीले चाहिँ यो हामीलाई नै फाइदा हो, हामीलाई राम्रो नै भइरहेको।
यहाँ भएका विभिन्न टोलका आमा समूह आय आर्जनमा मात्र सक्रिय नभई आफ्नो टोल तथा गाउँलाई सफा राख्न महत्त्वपूर्ण भूमिका समेत खेलेका छन्। सिक्लेसमा 5वटा आमा समूह, अन्नपूर्ण संरक्षण व्यवस्थापन समिति, स्थानीय क्लब, स्थानीय बासिन्दा, स्थानीय व्यवस्थापन समितिको सक्रियतामा महिनाको 2 पटक अनिवार्य रूपमा सरसफाई गरिन्छ। पर्यटक बढ्दै जाँदा वातावरणमा असर नपरोस् भनेर यहाँ फोहोर मैला व्यवस्थापन गरिएको छ। फोहोर व्यवस्थापन गर्नका लागि एक्यापले पनि विभिन्न ठाउँहरूमा डस्टबिन राखेको छ, जसले गर्दा गाउँमा आउने पाहुनाले आफ्नो साथमा भएको फोहोर जथाभावी नफाली निश्चित ठाउँमा राख्ने व्यवस्था हुँदा फोहोर व्यवस्थापनमा अझै सहज भएको छ। होमस्टे, क्याम्पसाइट, होटलबाट निस्किएको फोहोरलाई वर्गीकरण गरी छुट्याइन्छ। कुहिने तथा नकुहिने सिसाजन्य पदार्थ फोहोरलाई छुट्याएर फोहोर सङ्कलन केन्द्रमा राखिन्छ। फोहोरलाई कुहिने र नकुहिने गरी वर्गीकरण गरिन्छ भने रिसाइकलन हुने सामग्रीलाई पोखरा पठाउने गरिएको छ। फोहोर व्यवस्थापन गर्न गाह्रो नै छ, तर केही समय सङ्घर्ष गर्यो भने असम्भव पनि छैन। फोहोरको धेरै समस्या भनेको बाहिरदेखि आउने पाहुनाले जङ्क फुडको प्रयोग गर्दा त्यसबाट निस्कने प्लास्टिकको कारण हो। यसलाई पनि बिस्तारै कम गरी यहीँको खाना खान पाहुनालाई प्रोत्साहन र बाहिरको जङ्क फुडलाई निरुत्साहित गर्यो भने अझै व्यवस्थापन गर्न सजिलो हुने कुरा पनि श्री सिक्लेस आमा समूहकी अध्यक्ष सन्तोषी गुरुङले बताउनुभयो।
हामीले यो अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय सिक्लेसबाटको सहयोगमा र सिएमसीको सहयोगमा हामीले यो सिक्लेस गाउँको फोहोर मैला व्यवस्थापनको लागि हामी सिक्लेस आमा समूहबाट प्रत्येक टोलबाट दुई दुईजना गरेर मासिक दुईचोटि प्रत्येक महिनाको 15 गते र 20 गते हामीले यो सिक्लेस गाउँभरिको फोहोर मैलालाई प्लास्टिक जन्ने अनि कुहिने नकुहिने फोहोरहरू छुट्याएर हामीले सिक्लेस आमा समूहले यो फोहोर मैलामा काम गरिरहेका छौँ। र हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र इलाका कार्यालय सिक्लेसबाट अरू अचार बनाउने तालिमहरू अनि सिस्नोको मिसिनहरू आर्थिक सहयोगहरू भइरहेछ। अरू जस्तै वन डढेलो, यो वन्यजन्तु संरक्षणको बारेमा नि त्यस्तै तालिमहरू भइरहेको छ। यस्तो आजभोलि प्रायः सबै के भयो, मान्छे सबै के जङ्क फुडमा नै बढी लाग्यो होइन। अनि घरमा घरेसी गरेको खानाहरू आफूले बनाएर एकदम कम मात्रामा खाने, सबै सुविधा खोजी गयो कि। सुविधा खोज्दाखेरि अब जङ्क फुड प्रायः सबै प्लास्टिकको प्याकिङमा नै हामीलाई धेरै हानि भन्ने कुरा त प्लास्टिकको उसबाट नै हो नि त। अब त्यो कुहिने फोहोर चाहिँ खासै समस्या हुँदैन, हाम्रो घरबाट नै निस्किने हो, बाहिर खासै नि फोहोर नि देखिँदैन। त्यसलाई चाहिँ जसरी तसरी अब घरमै व्यवस्थापन नै गरेको हुन्छ होइन है। अब त्यो एउटा दुइटा मात्रै त्यो बस पार्कको छेउछाउ मात्रै अलिकति समस्या भनेको तलनिर आउने पर्यटकहरूले अब खाने अनि त्यो कुहिने चिजलाई पनि सबै प्लास्टिकमा हालेर राखिदिने अनि त्यही डस्टबिनमा हालिदिने, त्यसमा मात्रै अलिकति समस्या। त्यसलाई त हामीले जसरी पनि छुट्याएर तल पठाएको, अब प्लास्टिक जन्ने तल पठाइदिने अनि कुहिनेलाई चाहिँ हामीले त्यहीँतिर एकतिर राख्ने अनि त्यो अलि तल नि काम नलाग्ने चाहिँ अलिकति जलाउने नै गरिरहेको छ। अब त्यो त अब फोहोरै हुन नदिनको लागि त एकछिन त अलिकति सङ्घर्ष नै गर्नुपर्छ, एकैचोटि त हुँदैन, एकछिन त सङ्घर्ष नै गर्नुपर्छ। अब यो जङ्क फुडहरू खान रोक्नु नै पर्यो, पहिलो कुरो त त्यही नै हो, त्यही नै रोक्नु पर्यो। अनि त्यसबाट बल्ल बिस्तारै बिस्तारै हुँदै जान्छ, नत्र नि रोक्न त अलिक गाह्रो नै छ।
यहाँका महिलाहरूले आफ्नो परम्परागत संस्कृति तथा सिपहरूलाई पनि नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि र यसको संरक्षणको लागि पनि नयाँ पुस्ताहरूलाई प्रोत्साहन गर्ने गरेका छन्। विशेष गरी गुरुङ समुदायमा प्रचलित भाङ्रोको लागि पनि सिप सिकाउन तथा यसलाई लोप हुनबाट बचाउन आफूहरूले पनि सक्दो भूमिका खेल्ने र दिदीबहिनीहरूलाई पनि आफ्नो मौलिक संस्कृति र सिपको जगेर्ना गर्नका लागि कम्मरे तान मार्फत ब्याग तथा भाङ्रा बुन्दै गर्नुभएको जित कुमारी गुरुङले आग्रह पनि गर्नुभयो।
यो चाहिँ अब हराउनु चाहिँ भएन के अरे, यो हाम्रो एउटा कल्चर जस्तै भयो के अरे हाम्रो गुरुङहरूको। यो चाहिँ पछि आउने सबैले सिक्नुपर्छ। यसबाट आम्दानी नि राम्रो नै छ। यसलाई लोप हुन नदिउँ, सबै मिलेर सिकौँ। आउने हाम्रो दिदी बहिनीहरूले नि सिकौँ। भाङ्रो चाहिँ लाउँछ सर, आजभोलि झन् यहाँ अर्डर पुरो गर्न नि सकेको छैन, अर्डर छ भाङ्रोको चाहिँ लाउँछ आजभोलि।
बजारतिर नि त्यति नै खोजिरहेको छ, यता नि खोज्छ। भाङ्रो चाहिँ नपाउने उसै छ, अर्डर भ्याइ नभ्याइ छ। अब यहीँ नि जान्छ, बाहिर नि जान्छ, यहाँ नि अब तलबाट आउनेहरूले नि खोज्छ, तर तल आफन्तहरूले भनेर गाउँकोले खरिद गर्ने हुन्छ, बाहिर बाहिर नि जान्छ। यो चाहिँ सिक्नलाई अब अरू बहिनी दिदीबहिनीहरूले नि सिक्नु पर्यो, यसलाई लोप हुन दिनु भएन, सबैले सिकौँ।